Welcome back to Guru Vlog guys. आज चाहिँ घरमा सिन्की बनाउनको लागि एकदम रेडी भइसकेको छ मुला, हैन? अनि यहाँ चाहिँ बुवाले मुला पनि काट्दै हुनुहुन्छ। यो सिन्की बनाउनको लागि चाहिँ एकदमै दामी खालको मुला आएको छ घरमा हाम्रो बजारबाट, हैन? बुधबारे बजारबाट आएको सिन्की बनाउनको लागि मुला, एकदम दामी खालको मुला आएको छ हाम्रो घरमा चाहिँ। अहिले सिन्की बनाउने काम पनि भइरहेको छ। अब 2-3 दिनमा त हामी बट्टामा पनि हालिसक्नेछौँ। यो चाहिँ घरमा बसी बसी जाडोमा यस्तो राम्रो हुन्छ नि सुप खानको लागि गाइजहरू, यस्तो दामी हुन्छ। हजुरहरूले पनि एकचोटि चाहिँ बनाएर खानु होला, होइन? कसले बनाउनु भएको छ अहिलेसम्म कमेन्ट बक्समा आएर कमेन्ट गरिदिनुहोस्। अनि आज चाहिँ म जाँदैछु, आज 20 गते, भोलि चुनाव छ, भोट हाल्न जानै पर्यो। अनि आज चाहिँ म टक्कसँगले हाम्रो स्कुल, म पहिले पढेको स्कुलसम्म जाँदैछु। यहाँ चाहिँ राष्ट्रिय गान लेखे, राष्ट्रिय गीत लेखेको रहेछ, होइन? अनि राष्ट्रिय झन्डा सबै थोक स्कुलमा एकदम फेरिएको छ क्या, पुरै हाम्रो स्कुल अहिले पुरै फेरिएको छ। अनि यहाँ चाहिँ रेडी पनि भइसकेको रहेछ भोलिको लागि। भोलि चाहिँ हामी जाँदैछौँ भोट हाल्नको लागि। तपाईँ केमा भोट हाल्दै हुनुहुन्छ एकचोटि कमेन्ट बक्समा आएर कमेन्ट गरिदिन नभुल्नुहोला। अनि म चाहिँ भोट कार्ड लिन आएको, मतदाता पत्र, अनि त्यो चाहिँ अहिलेसम्म आएको रहेन गाइजहरू, त्यही चाहिँ दुःख लाग्यो मलाई, यसपालि आएको रहेन, होइन? अनि म चाहिँ एकछिन अफिस हेरेँ, कक्षाहरू हेरेँ, दामी दामी, होइन? पहिले आफू पढेको स्कुल, होइन? त्यही भएर चाहिँ मैले अब यहाँ टक्कसँगले यहाँ एकदम दामी दामी पेन्टिङ, राष्ट्रलाई पहिचान गर्नको लागि पेन्टिङ पनि एकदम राम्रो राम्रो पेन्टिङ गरेको रहेछ, पुरै पहेँलो। अनि कक्षा क्लास पनि एकदम राम्रो भएको रहेछ अहिले त। हाम्रो म पढेको स्कुल पनि यही हो। अनि आफूले पढेको स्कुल यसो आइदिउँ म त भनेर म चाहिँ आएको थिएँ। यहाँ चाहिँ भोट हाल्नको लागि पुरै रेडी भइसकेको रहेछ। यो चाहिँ हाम्रो नमुना आधारभूत विद्यालय। भ्लग कस्तो लाग्यो, राम्रो लाग्यो भने सब्सक्राइब गर्न नबिर्सनुहोला। राधे राधे।